नमस्कार आदरणीय दर्शकवृन्दहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, ज्योतिष दर्पण कार्यक्रमको माध्यमबाट यहाँहरूको जीवनमा आइपर्ने विविध प्रकारका कठिनाइहरूलाई सहज, सरल र सटिक ढङ्गबाट विश्लेषण गरी समाधान दिने मेरो प्रयास जारी छ। र दर्शकवृन्द, विभिन्न समयमा ग्रहको गतिको चाल सँगसँगै आउने केही परिवर्तनहरू, जीवन र जगतमा पार्ने प्रभावको बारेमा पनि मैले समय समयमा अपडेट गराउने गरेको छु, ताकि तपाईहरूलाई प्री एलर्ट गरोस्, कुन समय उपयुक्त छ, कुन समय अनुपयुक्त छ र कुन समयमा के कार्य गर्ने के नगर्ने त्यसको सम्बन्धमा पनि तपाईहरूलाई अपडेट गराउनलाई मैले अझै तपाईहरूको बिचमा यस्ता साप्ताहिक राशिफल, ग्रह चेन्ज हुँदा कुन कुन ग्रहमा कस्तो किसिमको प्रभावहरू पर्दैछ, भोलि 7 मे को दिन छ, भोलिको दिनमा मङ्गल आएर मिथुन राशिमा गोचर गर्दैछ। मङ्गल र राहु अलरेडी मिथुन राशिमै थियो भने अब मङ्गल मिथुन राशिमा गोचर गर्दैछ। यसले अङ्गारक नाम गरेको एउटा कुयोगको निर्माण गर्दैछ। यो कुयोगले कुन कुन दुर्योगले कुन कुन राशिलाई कस्तो किसिमको प्रभाव पार्दछ, राष्ट्रलाई कस्तो किसिमको प्रभाव पार्दछ र यसले कस्तो किसिमको तरङ्ग ल्याउन सक्दछ, आर्थिक सामाजिक क्षेत्रमा यसले कस्तो किसिमको परिवर्तन ल्याउन सक्दछ, यसको सम्बन्धमा मैले आज कुनै विश्लेषण गर्नेछु र कुनै मैले युट्युबमा पनि तपाईहरूलाई यसको बारेमा डिटेलमा रुद्रनाथ अधिकारी युट्युब च्यानल रुद्रनाथ अधिकारी ज्योतिष दर्पण भनेर यो मेरो आफ्नो निजी च्यानल छ। यस च्यानलको माध्यमबाट पनि मैले यहाँहरूलाई दिनेछु। र दर्शकवृन्द, तपाईँहरूले आफ्नो जिज्ञासाहरू, समस्याहरू, यदि तपाईँहरूको फोन लाग्दैन हाम्रो स्टुडियोमा, धेरैले कोसिस गर्नुहुन्छ, गुनासो गर्नुहुन्छ, फोन लाग्दैन गुरुजी भनेर निराश नहुनुहोस्। तपाईँहरूले मेरो वेबसाइट छ, मेरो यो रुद्रनाथ अधिकारीबाटै, डाक्टर रुद्रनाथ अधिकारीबाट वेबसाइट तपाईँहरूले हेर्न सक्नुहुनेछ र यो वेबसाइटमा भिजिट गरेर तपाईँहरूले अपोइन्टमेन्ट लिन सक्नुहुनेछ। त्यहाँ हाम्रा मेल आइडीहरू छन् अनि त्यहाँ तपाईँले लगइन गरेर पनि विदेशमा रहनुहुने मित्रहरूले पनि त्यहाँ लगइन गरेर मसँग सम्पर्क गर्न सक्नुहुनेछ र अपोइन्टमेन्ट लिन सक्नुहुनेछ, ताकि विदेशमा रहनुहुने, टेलिभिजन नहेर्नुहुने, फोन नलाग्ने दर्शकहरूले पनि सेवा ग्रहण गर्न को लागि इजी होस् र म तपाईँहरूसँग जोडिराख्न सकौँ, तपाईँहरूको सद्भाव जोडिराखोस् र नयाँ अपडेटहरू तपाईँहरू कहाँ सहज ढङ्गबाट पुगोस् र तपाईँको र मेरो तादात्म्यता बनिराखोस्। तपाईँको सद्भाव र मेरो प्रयाससँग केही तादात्म्यता अन्तर्निहित छ र यो तादात्म्यता जोडिराखियो भने समय समयमा हाम्रा निडहरू, तपाईँहरूलाई मैले गर्ने सजेस्टहरू, समय समयका अपडेटहरू, सजेसनहरू र समय समयका अपडेटहरू तपाईँहरूसँग टाइम टु टाइम पुगिराखोस्। तपाईँहरूको र मेरो संयोग अथवा आत्मीयता बनिराखोस्, यो मेरो प्रयास हो। र अब छिटै नै त्यो वेबसाइट पनि एक्टिभेट भइसकेको छ, तपाईँहरू भिजिट गर्न सक्नुहुनेछ र त्यसको माध्यमबाट पनि म तपाईँहरूसँग जोडिनेछु। फेसबुक लाइभको माध्यमबाट पनि समय समयमा एटलिस्ट हप्तामा एक दिन भए पनि म तपाईँहरूसँग जोडिन चाहन्छु, प्रयास गरिराखेको छु। र विविध प्रकारका अति व्यस्तताको कारण र विविध प्राविधिक समस्याहरू पनि छन् मानव जीवनमा, चाहँदा चाहँदै पनि त्यो कुनै समय निर्धारित समय नआइपुगिकन कुनै पनि चिजहरू हुँदैन। समय भगवान हो, समय बलवान हो दर्शकवृन्द। तथापि मेरो प्रयास जारी छ, म तपाईँहरूको बिचमा नै छु र मेरो सम्पर्क नम्बरहरू यहाँहरूले डिस्प्लेमा देखिराख्नु भएको छ। त्यो बायाँपट्टिको जुन त्यहाँ प्लेट छ त्यो प्लेटमा मेरो कार्यालयको सम्पर्क नम्बरहरू छन् र तपाईहरूले त्यसमा सम्पर्क गरेर पनि अपोइन्टमेन्टहरू लिन सक्नुहुनेछ र आफ्ना मित्र बन्धुहरूलाई पनि सेयर गरेर जसले जिज्ञासा राख्नुभएको छ, सम्पर्क गर्न चाहनुभएको छ, उहाँहरूलाई पनि यहाँहरूले सेयर गरिदिनुहोला, अपडेट गराइदिनुहोला, ताकि धेरैभन्दा धेरै दर्शकहरूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुनेछ। र दर्शकवृन्द, हामीहरू मैले भन्ने गरेको छु, कर्ममा भरोसा गरौँ। सबैभन्दा महत्त्वपूर्ण विषय हो कर्म। ज्योतिषले सधैँ कर्मप्रति तपाईँलाई प्रेरित गराउने हो। कर्मद्वारा जीवनका दुर्भाग्यहरूको बन्धनलाई काटेर हामी सौभाग्यतिर अग्रसर हुन सक्छौँ, सौभाग्यलाई प्राप्त गर्न सक्दछौँ मात्र कर्मको माध्यमबाट। तपाईँले नाम दाम कमाउन चाहनुहुन्छ, कर्म गर्नुपर्दछ। तपाईँको कुण्डलीमा जस्तो सुकै दुर्योग बने पनि तपाईँले कर्म सकारात्मक गर्नुभएको छ भने परिणाम सकारात्मक आउँछ। सकारात्मक परिणामले तपाईँको जीवनलाई धन्य बनाउँछ र सही मार्गमा तपाईँलाई डोर्याउँदछ। तर हामीहरू कहीँ हाम्रो संस्कारमा केही कमी थिएन, कहीँ हाम्रो दर्शनमा केही कमी थिएन, हाम्रो परम्परामा केही कमी थिएन। तर अहिले पछिल्लो समय जुन किसिमको हामीले परिवर्तनको, धेरै परिवर्तनले केही नै दिन्छ, ए चमत्कार हुन्छ, यहाँ जादुको छडी लगाएर सबै स्विजरल्यान्ड बनाइदिन्छौँ, युरोप बनाइदिन्छौँ, अमेरिका बनाइदिन्छौँ नेपाललाई भनेर जस्ता किसिमका यहाँ विभिन्न प्रकारका चक्लेटहरू बाँडियो, आशाहरू देखाइयो, सपनाहरू देखाइयो, भ्रमहरू बाँडियो। तर नैराश्यताभन्दा गत आधा शताब्दीदेखि केही पनि पाएन। कति पनि कागजमा परिवर्तन भयो होला, दस्तावेजमा परिवर्तन भयो होला, भाषामा परिवर्तन भयो होला, तर कार्यशैलीमा झन विकराल रूपहरू खडा भइराखेको छ देशमा। अनि कार्यमा व्यस्त हुनुपर्ने ठाउँमा, योजनामा व्यस्त हुनुपर्ने ठाउँमा शब्दको दोहोरी र जुहारी चलिराखेको छ। देश कतातिर नीति निर्माताहरू, राज्यका सञ्चालकहरू र सत्तामा रहेका वा प्रतिपक्षमा रहेका सम्पूर्ण राजनीतिक कर्मीहरू, राजनीतिका पण्डितहरू कुन परिभाषामा गएर अल्झिनु भएको छ? केले उहाँहरूलाई यसरी ह्याङ गराएको छ? धर्म संस्कार परम्परा एकातिर छ, राष्ट्रियता एकातिर छ। राष्ट्र र राष्ट्रियतालाई कमजोर बनाउने किसिमका क्रियाकलापहरू व्याप्त भइराखेका छन्। भ्रष्टाचार राष्ट्रको धमिरो हो, भ्रष्टाचार व्याप्त भइराखेको छ, दुराचार व्याप्त भइराखेको छ, अनाचार व्याप्त भइराखेको छ, नकारात्मक टीका टिप्पणीहरूले चरम उत्कर्ष प्राप्त गरिराखेको छ, शब्दका जुहारीहरू चलिराखेका छन्। शब्दले राष्ट्र बनाउँदैन दर्शकवृन्द, कर्मले बनाउँछ राष्ट्र। जनतालाई सुख दिने त कर्म हो, कार्य गर्नु पर्यो। कार्यले जनताको मन जित्ने र विश्वास दिलाउने त कार्य हुनुपर्दछ, शब्द होइन। शब्द जे पनि होस्, कसैले हाम्रोको ठाउँमा मेरो भनिदियो भन्दैमा सबै यहाँ तहस नहस भएको जस्तो मलाई चाहिँ लाग्दैन। हाम्रो पनि मेरै हो, मेरो पनि हाम्रै हो। त्यस्ता अनावश्यक विषयहरू सतहमा यति धेरै व्याप्त हुन सक्छ कि विकासको एउटा एजेन्डाले मूर्त रूप पाउन सक्दैन? के कुनै विकासका एजेन्डा नै छैनन्, शब्दहरू नै छैनन्, सन्दर्भहरू नै छैनन्, विषयहरू नै छैनन् त हाम्रो देशमा? गर्न पर्ने हजारौं कार्यहरू छ, लाखौं कार्यहरू छ। गर्छु भनेका अपूर्ण सङ्कल्पहरू हजारौं छन्, प्रतिबद्धताहरू त्यसै कहाँ पुगेका छन् खोज्ने कोसिस कसैले गरेको छैन। जनता जनार्दन साक्षी छ, माटो साक्षी छ, धरती साक्षी छ, प्रकृति साक्षी छ। सबैको अगाडि बोलेका शब्दहरू कहाँ पुगे, कुन समयमा के बोले, के प्रतिबद्धता गरे, के पढ्न गरे, केही पनि थाहा छैन। कसैले खोज्दै खोजेन।
मेरो कर्तव्य के हो, मेरो दायित्व के हो, म के को लागि यहाँ छु भनेर चिन्तन गर्ने संस्कार नै रहेन। जोहरी र दोहोरीमा समय बर्बाद भइराखेको छ। अनि धमिराहरूले पुरै घर खोक्रो बनाइसकेको छ। एक दिन अब यस्तो लागिसक्यो कि बसेकाहरूको दिमाग, मन र मस्तिष्कमा पनि धमिरा लागिसक्यो। धमिराहरूले चाहिँ उहाँहरूको मन र मस्तिष्कहरू नै ध्वस्त बनाइसक्यो। अनि उहाँहरूसँग सोच्ने क्षमता नै छैन। काम गर्ने त कुरै छोडौँ, सोच पवित्र आए नै कार्य पवित्र गर्न सक्दछ। विचारमा पवित्र सङ्कल्प भए नै सङ्कल्पले पूर्णता पाउन सक्दछ। कलुषित विचार छ, कलुषित कर्महरू छन्, अनि कसरी त्यसले साकार रूप ग्रहण गर्न सक्दछ, कसरी सफल हुन सक्दछ, कसरी वाणीमा शुद्धता हुन्छ, कसरी कार्यमा शुद्धता हुन्छ, जहाँनिर भगवानको आश्रय नै छैन, नीतिको आश्रय नै छैन, नीतिको ज्ञान र कर्तव्यको बोध नै छैन, अनि कसरी राष्ट्रको दायित्व, नागरिकको दायित्व बोध हुन सक्दछ र दर्शकगण? यो सबैको लागि सबैको चाहना थियो सशक्त सरकार बनोस्, राम्रो कार्यहरू गरोस्, प्रतिपक्षले राम्रो भूमिकाहरू निभाउन्, राजनीतिका पण्डितहरूले राम्रोसँग राजनीतिलाई बुझुन्, राज्य सत्तालाई कसरी सञ्चालन गर्ने, जनभावनालाई कसरी बुझ्ने, आफ्नो कर्तव्य र दायित्वको कसरी निर्वाह गर्ने भनेर राम्रोसँग बुझुन् र राष्ट्रमा अमन चयन कायम होस् भन्ने नै जनताले चाहेको हो। कसैले कसैप्रति आक्रोश व्यक्त गर्न चाहेको होइन। जनताले आशै आशमा युग बितिसक्यो, शताब्दी बितिसक्यो, तैपनि कहिल्यै पनि त्यो आश जुन गरिएको देखिएको सपना, गरिएको कल्पनाले पूर्णता पाउनै सकेन। किन होला यस्तो भएको? जम्मा करिब 2.75 करोड पपुलेसन भएको देश, यति धेरै, यति धेरै प्राकृतिक सम्पदाहरू हामीसँग छन्, यति सुन्दर देश छ, यहाँ कमी केही पनि छैन। विचारको कमी रह्यो, सङ्कल्पको कमी रह्यो, भावनाको कमी रह्यो र भारदार पाल्ने भन्दा, कार्यकर्ता पाल्ने भन्दा, कर्मचारी पाल्ने भन्दा अरू केही पनि भएन देशमा। यो अवस्था कहिलेसम्म रहने हो? यो मेरो विषयभन्दा फरकको विषय हुन सक्छ, तर म पनि यो देशको नागरिक हुँ। म जस्तै धेरै व्यक्तिहरू निराश किन भइराखेका छन्? यो नैराश्यताले फेरि कुनै अर्को रूप लिने त होइन, फेरि राष्ट्र अशान्ति हुने त होइन, फेरि कहीँ त्यो भावना र विचारहरूको विस्फोट हुने त होइन, असन्तुष्टिहरूको विस्फोट हुने त होइन। अनि राष्ट्रप्रतिको जुन राष्ट्रियताको भावना हो जनताको, त्यसप्रति उनीहरूले धिक्कार्न पर्ने अवस्थाहरू आउने त होइन। विषम परिस्थितिमा विषम प्रकारका निर्णयहरू किन लिन सकिँदैन? किन क्षमता हुँदैन शासकहरूमा कार्य गर्ने र कारवाही गर्ने? कार्य गर्दा आइपर्ने अप्ठ्यारोहरूलाई हटाउन सक्ने क्षमता किन छैन? व्यवधानहरूलाई हटाउन सक्ने त्यो दृढ निश्चय र दृढ सङ्कल्प किन छैन? किन अभाव छ दृढ सङ्कल्पको राष्ट्रप्रति र जनताप्रतिको? किन उत्तरदायी बन्न सक्दैन, जिम्मेवार बन्न सक्दैनन् र जिम्मेवारीको वहन गर्न सक्दैनन् शासकहरूले र राजनीतिज्ञहरूले? म कुनै यो पार्टी, ऊ पार्टी, फलानु पार्टी, फलानु व्यक्ति विशेषमा गइराखेको छैन दर्शकहरू। समग्र देशको परिस्थितिप्रतिको नैराश्यता हो यो, वितृष्णा हो यो, धिक्कार लाग्दछ। किन यसो हुँदैछ? कसले दिएको छैन विकास गर्नलाई? कसले दिएको छैन कारवाही गर्नको लागि? कसले रोकेको छ भ्रष्टाचारलाई नियन्त्रण गर्नको लागि? कहाँनिर के को कमी छ? कहाँ छैन भ्रष्टाचार? कहाँ छैन अनियमितता?
तलदेखि माथिसम्म, यहाँदेखि उहाँसम्म, भित्रदेखि बाहिरसम्म सर्वत्र व्यापक भइसक्यो यो धमिरा। यो धमिराको लागि कुनै औषधि छैन त हाम्रो देशमा। यी धमिराहरूको चाहिँ नियन्त्रण गर्ने कुनै संयन्त्र नै छैन हामीसँग। कसैसँग त्यो क्षमतै छैन, त्यो क्षमतावान व्यक्ति जन्मिएकै छैन त हाम्रो देशमा। कसैले महसुस गर्नै सकेको छैन। अब त आश सबै निराशमा परिणत भएको जस्तो भइराखेको छ। तथापि दर्शकवृन्द, हामी सबैले सकारात्मक स्थानबाट निजी स्वार्थभन्दा पनि राष्ट्रप्रति र राष्ट्रियताप्रति संवेदनशील भएर यदि हामीहरू सबैले यथार्थको धरातलमा टेकेर अब हामी सबै जनता नेपालीहरू बुझ्ने भइसकेका छौँ, शिक्षित भइसकेका छौँ र घटना परिघटनाले हामीलाई धेरै लेसन र अध्यायहरू सिकाइसकेको छ, दिइसकेको छ। अब हामी सतर्क हुनुपर्छ कि जस्तो लाग्छ। अब सबै जसले जे गरेको छ त्यही शब्दहरूको बिचमा, जुहारी र दोहोरीको बिचमा मात्रै हामी पनि अल्मलिने होइन। कर्मप्रति हामी दृढ निश्चय हुन पर्दछ। चाहे कोही पनि होस्, सम्बन्धित ठाउँमा रहेको छ र गर्छु भनेर आएको छ भने साथ र सहयोग जनताले हिजो पनि दिएको हो, अवसर दिएको हो, आज पनि दिएको हो र भोलि पनि दिन तयार छ। तर कुनै एउटा ठाउँमा त महसुस गर्न गराउनुहोस्। तपाईँहरूले शासक, प्रशासक, कर्मचारी र सरकार, सरकारले चलाएको कर्मचारी हो वा कर्मचारीले चलाएको सरकार हो, बुझ्न गाह्रो छ। जनताले कसरी बुझ्ने जब सरकारले नै बुझ्न सकेको छैन, त्यो उच्च तहले नै बुझ्न सकेको छैन भने जनताले, सर्वसाधारणले कसरी बुझ्ने, कसरी भरोसा गर्ने? जनतालाई, नागरिकलाई त एसुरेन्स हुनुपर्ने हो, दिलाउन सक्न पर्ने हो। हाम्रो सरकार जनधनको सुरक्षाको लागि, राष्ट्रको रक्षाको लागि, राष्ट्रियताको रक्षाको लागि, धर्म संस्कार र संस्कृतिको संरक्षण सम्वर्धनको लागि शासन र प्रशासन कटिबद्ध छ, काम गरिराखेको छ र निरन्तर गर्नेछ भनेर विश्वस्त हुन सक्न पर्ने हो नि नागरिक लेभल त। तर पटक्कै छैन, महसुस गर्न सकेको नै छैन। आज जति जे भने जनताले आक्रोश किन पोख्दछन्? सोचेको भन्दा फरक परिणामहरू छताछुल्ल भएपछि जनताले पोख्दैन र आक्रोश, नैराश्यता देखाउँदैन जनताले। अवश्य त्यही पोखिएको हो भनेर महसुस गरेर आत्मचिन्तन गरेर परिवर्तन सम्भव छ। परिवर्तन सकारात्मक ढङ्गबाट परिवर्तन हुनुपर्छ। परिवर्तन त आयो तर नकारात्मक नै भयो प्रत्येक परिवर्तन भनेर आज महसुस गरेका छन् जस्तो लाग्दछ। म जस्ता सामान्य नागरिक र प्रत्येक जनताले प्रत्येक मनमा यी चिजहरू छ जस्तो लाग्दछ। किनभने दर्शकवृन्द, म पनि पब्लिक लेभलमा नै बस्दछु। दिनको 20-30 150 जना व्यक्तिहरूसँग मेरो बातचित हुन्छ, मुलाकात हुन्छ, उहाँहरूसँग डिस्कस हुन्छ र सबैको जनभावना म पनि एउटा सर्वे गर्ने, मैले यो जनताको मन र मस्तिष्कको सर्वे गर्ने ठाउँमा छु जस्तो लाग्छ मलाई। र त्यो सर्वे गर्दाको जुन नैराश्यताहरू जो हरेक व्यक्तिबाट, सामान्यभन्दा सामान्य व्यक्तिबाट पनि ती नैराश्यताहरू पोखिनु निश्चित रूपमा हामी कसैको लागि पनि राष्ट्र, राष्ट्रियता, राजनीतिदेखि कुनै पनि चिजलाई यो सकारात्मक होइन, सकारात्मक सङ्केत होइन र करेक्सन समयमा नै गर्न सक्नु पर्दछ, हेतु रहित ढङ्गबाट करेक्सन गर्न सक्न पर्दछ र निडर भएर जुन ठाउँमा हो त्यो ठाउँमा बसेर जसले पनि कर्तव्यको निर्वाह र विषम परिस्थितिमा विषम प्रकारको निर्णयहरू लिन सक्ने क्षमता प्राप्त गर्न सक्न पर्दछ, विकास गर्न सक्न पर्दछ र विकास हुन पर्दछ। त्यस्तो भइदियो भने दुईजनाले कुनै तस्करहरूको, कुनै भ्रष्टहरूको पछाडि लाग्ने दुईजनालाई चित्त नबुझ्न सक्दछ, तर आम जनताले, आवामले, राष्ट्रले सलाम गर्नेछ, गौरव सम्झनेछ।
त्यो अवस्थाहरू सिर्जना गर्न आवश्यकता छ समयमा नै जस्तो लाग्दछ। र दर्शकवृन्द, मैले यो ज्योतिषको विधाभन्दा बाहिर गएर केही बोलेको होइन। पहिला त ज्योतिष म पछि बनेको हुँ, पहिला त म एउटा नागरिक हुँ, अनि त्यो नागरिकको हैसियतले मैले आफ्नो मनमा आएका केही कुराहरू सुधार भइदिए हुन्थ्यो, राम्रो भइदिए हुन्थ्यो, छताछुल्ल नभइदिए हुन्थ्यो, राजनीतिक कर्मीहरू यसरी यसरी शब्दमा गएर सीमित नभइदिए हुन्थ्यो, विकासका एजेन्डाहरूलाई द्रुत गतिमा अगाडि बढाइदिए हुन्थ्यो, विकास र जनसेवामा समर्पित भइदिए हुन्थ्यो, राष्ट्र र राष्ट्रियताप्रति संवेदनशील भइदिए हुन्थ्यो भन्ने चाहना मात्रैलाई मैले यहाँ राखेको हुँ। यसलाई अन्यथा नलिनुहोला। र अब नियमित कार्यक्रम ज्योतिष दर्पणलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ। धेरै दर्शकहरू टिभीको अगाडिपट्टि बसेर फोन लगाउनलाई प्रतीक्षामा हुनुहुन्छ। कोही दर्शक सम्पर्कमा पनि आइसक्नु भएको छ। मैले तपाईँहरूको धेरैभन्दा धेरै दर्शकहरूको कलर लिएर कलरहरूको चाहिँ फोन एटेन्ड गरेर अनि तपाईँहरूको जिज्ञासा र समस्याहरूलाई सम्बोधन गरौँ भन्ने चाहना हो र छ। अब म यसलाई यसतिर निरन्तरता दिन चाहन्छु, यसलाई निरन्तरता दिन चाहन्छु। कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हजुर सर नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
सर म काठमाडौँ कुटेश्वरबाट प्रकाश अधिकारी।
कुलेश्वरबाट?
कुटेश्वरबाट प्रकाश अधिकारी।
ए अधिकारीजी, अनि तपाईँको आफ्नै बारेमा कि अरू कसैको बारेमा तपाईँको आज?
मेरो आफ्नै बारेमा सर।
हेलो,
हजुर हजुर, मेरो आफ्नै बारेमा सर।
तपाईँको जन्ममिति र समय दिनुहोस्।
मेरो 2050 साल
2050 साल
असार 8 गते बिहान 8 बजे मङ्गलबार, असार 8 गते
असार 8 गते
मङ्गलबार बिहान 8 बजे।
बिहान 8 बजे है।
हजुर हजुर, भारतमा इन्डियामा जन्म भएको थियो।
तपाईँको इन्डियाको कुन ठाउँको जन्म हो?
झारखण्ड होला सर,
जिल्ला थाहा छैन?
जिल्ला थाहा छैन। धनबाद सर,
हजुर,
धनबाद होला सर।
ए ल, मैले तपाईँको कुण्डलीलाई करिब डिस्प्ले गरेको छु, कुण्डली निकालिसकेको छु। अब ध्यानसँग सुन्नुहोस्, तपाईँको समग्रमा कुण्डली कस्तो छ। कर्कट राशि है तपाईँको।
हजुर सर, हजुर हजुर
कर्कट राशिको स्वामी चन्द्रमा कर्कट लग्नमा नै तपाईँ जन्मिनु भएको छ। लग्नमा चन्द्रमा रहेको छ, लग्न र राशि एउटै रहेछ, यो विशिष्ट योग हो। र
हजुर हजुर।
तपाईँको जुन छ कर्मभावमा शुक्र रहेको छ। यो मेष राशिको शुक्र अलिकति कमजोर देखिन्छ र तपाईँको विद्या क्षेत्रमा तपाईँको राहु मङ्गलको घरमा रहेको छ। यसले प्राविधिक विषयहरू, तपाईँका विषयहरू कि ब्याङ्किङ क्षेत्र कि प्राविधिक विषयहरू, टेक्निकल विषयहरू भन्छ। कुन सब्जेक्ट लिएर पढ्नुभयो?
मैले इन्जिनियर सर, इन्जिनियर।
हजुर, इन्जिनियर हो।
हजुर हजुर।
तपाईँको इन्जिनियरिङ विषय नै, प्राविधिक विषय नै तपाईँको प्रमुख विषय रहेको छ। र तपाईँको अहिले 26 वर्षको समय कस्तो चलिराखेको छ त भन्दा बुधको दशा चलिराखेको छ। बुधादित्य योग बुध स्वराशिमा नै रहिराखेको छ एकातिर भने 27 वर्षसम्म सिद्धाको दशा चलिराखेको छ। यो एकदमै तपाईँको विशिष्ट योग बनिराखेको छ। पिताजीको स्वास्थ्यमा भने यसले अलिकति प्रतिकूलता देखाउन सक्दछ। र तपाईँको अहिले अब अहिले गरेको कार्यक्षेत्रलाई तपाईँको एउटा टर्निङ पोइन्ट आइराखेको छ र नयाँ प्लेटफर्मको क्रिएट गर्दैछ अगाडिपट्टि। समय उत्कृष्ट समय छ, यो समयलाई मिस नगर्नुहोला, तपाईँ कन्फ्युज नहुनुहोला। अनि तपाईँलाई अलिकति चिसोको समस्याहरू रहन्छ, गलाको टन्सिलको समस्याहरू रहन्छ, मुखको समस्याहरू रहन सक्छ, त्यसप्रति सचेत रहनुहोला। तपाईँले एउटा मोतीको राम्रो ओरिजिनल मोतीको औँठी बनाएर सोमबारको दिनमा सोमहोरामा सिद्ध गरेर यो मोतीको औँठी धारण गर्नुहोला। यसले तपाईँलाई चिसो आदिको समस्याबाट बचाउनेछ। र समग्रमा अहिलेको बेला तपाईँले क्यारियरलाई बिल्डअप गर्ने समय एकदमै उत्कृष्ट समय छ। यो समयको सदुपयोग गर्नुहोस्। तपाईँले 34 वर्षसम्म राम्रो समय, 27 वर्षसम्म त एकदमै विशिष्ट समय छ। र तपाईँको त्यसपछि पनि सङ्कटा 27 वर्षपछि सङ्कटा सुरु हुन्छ। सङ्कटाले पनि तपाईँलाई नराम्रो फल दिँदैन, राम्रै न अलिकता जिगज्याग त गर्छ, यसले शारीरिक कष्टहरू दिन्छ, कार्यक्षेत्रमा अलिकता हतोत्साह बनाउन सक्छ। तथापि तपाईँ दृढ सङ्कल्पित भएर लागिराख्नुहोस्, त्यसले नडराउन, सङ्कटाले त्यति ठुलो नोक्सान तपाईँलाई गराउँदैन। र तपाईँको यो 34 वर्षसम्मको समय एकदमै विशिष्ट समय छ। विदेशको योग बनेको छ। तपाईँको निश्चित रूपमा विदेशको नै सिटिजन हुन सक्ने अथवा तपाईँले वैदेशिक धन प्रशस्त कमाउन सक्ने चिन्तनका विषयहरू, खोजका विषयहरू र शोधका विषयहरूमा तपाईँ धेरै इन्ट्रेस्टेड व्यक्तित्व हो। तर भावनात्मक रूपमा तपाईँ अलि धेरै फिलिङ्सहरू धेरै भइराखेको छ। फिलिङ्सलाई नियन्त्रण गर्नुहोस्। शुक्र तपाईँको दशम भावमा रहेको र त्यो मङ्गलको हाउसमा मेष राशिमा रहेको हुनाले यसले फिलिङ्स र सोचहरू, प्रेम प्रसङ्गहरूलाई यसले अलिकता अतिरञ्जित गराइदिन सक्छ। तपाईँलाई कार्यक्षेत्रबाट, तपाईँको पथबाट अलिकता भ्रमित बनाइदिन सक्छ। यस्तोमा भने सचेत रहनुहोला। विवाहको लागि र क्यारियरको लागि अति उत्कृष्ट समय छ बन्धु, तपाईँको यो समयको सदुपयोग गर्नुहोला। हजुर, अरू केही विशेष छ तपाईँका प्रश्नहरू? हेलो।
बारेमा, अनि म यही देशमै के गरौँ कि बाहिर विदेश राम्रो छ भनेर बुझ्नको लागि हो।
हजुर, तपाईँको विदेश एकदमै राम्रो छ। विदेशको लागि अप्लाई गरिहाल्नुहोस्, 100% भिसा लाग्छ र तपाईँको अगाडि भिसा मात्रै नभएर अगाडिको सेटलमेन्ट पनि एकदमै उत्कृष्ट हुन्छ। यो समयलाई एकदमै तपाईँले उ गर्नुहोस्, राम्रो दिनमा, उपयुक्त दिनमा, शुभ दिनमा अप्लाई गर्नुहोस् र इन्टरभ्यूको दिन पनि तपाईँले गर्दा मिल्छ भनेदेखि राम्रो नै दिन तपाईँले फिक्स गर्नुहोस्। अझै तपाईँले थप परामर्श लिन चाहनुभयो भने त हाम्रो बुद्ध महलमा हाम्रो कार्यालय रहेको छ, सम्पर्क कार्यालय, त्यहाँ आएर थप परामर्शहरू लिन सक्नुहुनेछ। अति विशिष्ट योग बनेको छ, यसको भरपुर सदुपयोग गर्नुहोस्। तपाईँको सम्पूर्ण फ्युचरको प्लेटफर्म, फ्युचर प्लेटफर्म यसले दिँदैछ र तपाईँको एउटा सफल जिन्दगी बन्दैछ मित्र। यो समयको सदुपयोग गर्नुहोला, कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो।
हजुर नमस्कार, म पोखराबाट द्रोण कुमारी बरालको म समय लिएर हजुरलाई सोध्दैछु।
ए हजुर, तपाईँ उहाँको द्रोण कुमारीको बुवा बोल्नुभयो?
म हजुर हजुर।
ए अनि नानीको जन्ममिति र समय थाहा छ नि?
हजुर, 2053 कार्तिक महिनाको 9 गते शुक्रबार 3:26 दिउँसो।
यो दिउँसो 3:26 है?
हजुर।
3:26।
हजुर हजुर।
जन्म कास्कीकै हो?
हजुर, जन्म कास्कीकै, होइन जन्म चाहिँ चितवनको हजुर, भरतपुरको।
ए, चितवन भरतपुरको जन्म हो।
हजुर।
यो शुक्रबारको जन्म है।
हजुर।
नानीको मैले कुण्डली निकालिसकेको छु, अब ध्यानसँग सुन्नुहोला।
हजुर।
यो कार्तिकमा जन्मिएको मान्छेहरूको, कार्तिक र जेठमा जन्मिएको मान्छेहरूको सबैको त त्यस्तो हुँदैन, अन्य ग्रहहरूको बलले हुन्छ।
हजुर।
अलिकति यो टाउको सम्बन्धीको समस्या र विवाह सम्बन्धीको अलिकति टेन्सनहरू यसले दिन्छ नै। अनि नानीको शतमाङ्गलिक ग्रह छ, विवाहमा अलिकता अडचनहरू आउने, अनि चन्द्रग्रहण योग र पितृदोष मातृकुलमा मामूलीपट्टि अलिकति कष्टहरू हुने, आमालाई रोगी बनाउने यस्तो किसिमको कुण्डली पनि देखिएको छ नानीको।
हजुर। हजुर।
अनि अष्टम स्थानको शुक्र र राहुसँगै रहेर टाउको सम्बन्धीको समस्या, मानसिक समस्या, डिप्रेसन आदिको समस्याहरू, छोप्ने बिमारीहरू इत्यादि हुने हो कि भन्ने सङ्केत चाहिँ यो आठौँको राहु र शुक्रको युतिले गराइराखेको छ। र वर्तमान दशा पनि शुक्रकै दशा चलेको हुनाले अलिकति बिमारीहरूप्रति खर्च हुने, यस्तै उसले गर्दाखेरि पढाइमा, क्यारियरमा अलिकति विघ्न बाधाहरू आइदिने हो कि भन्ने सङ्केत देखाएको छ। 29 वर्षसम्म शुक्रको दशा छ। अष्टम शुक्रको उपायहरू गर्ने, तपाईँले यसको लागि 800 ग्राम तरुल अथवा जिमीकन्द भनेको जमिनभित्र फल्ने चाहिँ चिजहरू अब तरुल नै पाइएन भनेदेखि पनि तपाईँले आलु पिँडालुहरू जे हुन्छ यो 800 ग्राम टक्क तय गर्ने र अनि सेतो कपडामा लपेट्ने, केही दक्षिणाहरू समेत राखेर यो देवीको मन्दिरमा शुक्रबारको दिनमा चढाउन लगाउनु होला। अनि एउटा व्हाइट स्टोन सेतो ढुङ्गा तपाईँको चाहिँ अन्डा आकारको सेतो ढुङ्गा हुन्छ, सेतो पत्थर यता पूजाको उहरूमा पनि पाइन्छ। अनि त्यसलाई शुक्रबारको दिनमा श्रीखण्ड चन्दनले लेप गरेर नदीमा त्यसलाई प्रवाहित गराइदिन लगाउनु होला। शुक्रबारको दिनमा यो ननभेजहरू माछा मासुहरू नखाने अनि लक्ष्मीको मन्त्र जप्ने, लक्ष्मीनारायणको मन्त्र जप्नाले नानीको यी समस्याहरूबाट, महिनावारीका समस्याहरूबाट, टाउको समस्याहरूबाट छुटकारा मिल्नेछ। र समग्रमा नानीको बुधादित्य योग र एकादश स्थानमा स्वराशिस्थ बृहस्पति छ। आर्थिक क्षेत्र राम्रो हुने, सफल हुने ग्रह हो, तर यो चन्द्रग्रहण योग र पितृदोषको निवारण गराइदिनु होला। अनि अर्कातिर तपाईँको नानीको अहिलेको समय जुन छ पिङ्गलाको दशा पनि चलिराखेको छ र यो सूर्यको शुक्रको घरमा रहेको पिङ्गलाले पनि अलिकति भ्रमित गराइदिने, कन्फ्युजन गराइदिने, मानसिक विचलनहरू ल्याइदिने सङ्केत गरेको छ। यो दुईटै शुक्र र पिङ्गलाको स्वस्ति शान्तिहरू अवश्य गराइदिनु होला, लक्ष्मीको मन्त्र जप्न लगाइदिनु होला। र विशेष गरी यो बेलामा श्रृङ्गारका चिजहरू र सुगन्धित चिजहरू, श्रृङ्गारका चिजहरू, सौभाग्यका चिजहरू दान गर्नाले पनि शुक्र उच्च हुन्छ र शुभ फल दिन सुरु गर्दछ। गौको सेवा गर्न पर्दछ, गोमूत्रले स्नान गर्ने इत्यादि गर्यो भने यी कष्टहरूबाट निवृत्ति मिल्न सक्नेछ र यी उपायहरू अवश्य गराइदिनु होला, लाभ मिल्नेछ। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गरौँ। हेलो,
हेलो गुरु नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर म कौशलटारबाट विनय अधिकारी बोलिरहेको छु।
अधिकारी बन्धु, आज त पहिलो कलर पनि अधिकारी नै हुनुहुन्थ्यो, म पनि अधिकारी, तपाईँ पनि अधिकारी नै हुनुभएछ।
हजुर हजुर
कहाँको अधिकारी तपाईँ?
हजुर म काभ्रेको अधिकारी।
काभ्रेको अधिकारी, साना गाउँतिर हो,
हजुर होइन, पाँचखालतिर हो।
पाँचखालतिर हो?
हजुर हजुर
पाँचखालतिर धेरै अधिकारी बन्धुहरू हुनुहुन्छ, त्यहाँ आउनुहुन्छ म कहाँ पनि।
हजुर
अनि तपाईँको आफ्नै हो आज?
हजुर मेरो आफ्नै हो।
तपाईँको जन्ममिति समय दिनुहोस्।
हजुर 2047 साल, 47 साल
2047 साल
फागुन 4 गते
फागुन 4 गते
बिहानको 9:40।
शनिबार हो,
हजुर शनिबार।
बिहानको 9:40
हजुर जन्मस्थान काभ्रे।
9:40 AM Kavre.
हजुर
तपाईँको नरनको नाम के छ?
हजुर शेखनाथ अधिकारी।
शेषनाथ छ।
शेखनाथ। हजुर
ए अनि तपाईँले दिएको इन्फर्मेसन अनुसार तपाईँको कुम्भ राशि रहेको छ। अनि कुम्भ राशि तपाईँको अहिलेको समय अब यो 29 वर्षको समय तपाईँको समग्रमा कस्तो चलेको छ?
हजुर हो।
29 पुगेर 30 लाग्ने बेला भयो।
हजुर
अनि अब तपाईँको समग्रमा कस्तो चलेको छ? एकतिर बुधको दशा चलिराखेको छ भने अर्कातिर तपाईँको सङ्कटा चलिराखेको छ। सङ्कटाको अन्तिम चरण छ। सङ्कटाको यो ग्रह लाग्ने र जाने बेलामा अलिकति यसले कष्ट दिन्छ। पिताजीको स्वास्थ्यप्रति अलिकति सावधान हुनुपर्ने र क्यारियरप्रति जे काम गर्न आँटे पनि तपाईँलाई व्यवधान मात्रै खडा भइराखेको छ र यसले मनोबललाई अलिकति कमजोर बनाइराखेको छ बन्धु तपाईँको। अनि तपाईँको माताजीको स्वास्थ्यमा पनि अलिकति प्रतिकूलता, मातापिताकै स्वास्थ्यप्रति अलिकति सावधान रहनुहोला। कालसर्प योग रहेको छ कुण्डलीमा, कालसर्प योग दोष निवारण गर्नुहोला। अनि तपाईँको भाग्यले काम गर्न सुरु गर्नेछ। र तपाईँको वैवाहिक जीवनमा भने अलिकति कष्टको सङ्केत गरिराखेको छ।
हजुर
यो जिगज्याग हुन्छ कि अलि असन्तुष्टि हुन्छ कि भनेर विवाह गरिसक्नुभयो?
हजुर छैन गरेको
गर्नुभएको छैन।
छैन।
30 वर्षसम्म मैले चाहिँ सल्लाह दिएँ तपाईँलाई, विवाह नगर्नुहोस् 30 वर्षसम्म, उचित समय छैन।
हजुर हजुर
यो बिचमा तपाईँले विवाह गर्नुभयो भने पनि अलिकति विवादित गराउन सक्छ। अनि तपाईँ जन्मिएपछि जन्मिएको घर समेत गन्दा अहिले तेस्रो घरमा बस्नुभएको हो तपाईँ?
होइन, तेस्रो होइन, पाँचौँ पो होला।
हजुर,
तेस्रो चौथो नै होला। हजुर
त्यो जन्मिएको घर समेत गर्दा भाडाको नगनेर आफ्नै घर भनेको चाहिँ तेस्रो धुरी भन्छ क्या तपाईँको।
ए हजुर हो।
आफ्नै घर चाहिँ तेस्रो धुरी हो।
आफ्नै घर चाहिँ तेस्रो धुरी, भाडाको गनिँदैन। अनि तपाईँको यस्तो छ र अलिकता तपाईँको यति बेलाको बेला परिवारबाट अलिकता सहयोग नमिलेको जस्तो एक्लोपन फिल हुन्छ, साथीहरूबाट पनि अलिकता धोका हुन्छ तपाईँलाई।
हजुर।
पटक पटक साथीहरू एकदमै मित्रलाई मित्र धन सम्झिने मान्छे हो तपाईँ, मित्रहरूबाट अलिकता सतर्क रहनुहोला। अनि चाँडो विश्वास गर्ने बानी छ र एकदमै चिन्तनशील व्यक्तित्व हो, तर तपाईँले सोचेको भन्दा फरक परिणाम अन्तिममा रिजल्ट चाहिँ डिफ्रेन्ट आइदिन्छ, जसले गर्दा तपाईँलाई मनोबल कमजोर बनाइराखेको छ। यसको लागि तपाईँले गर्नुपर्ने केही विषयहरू छ। तपाईँको मेष लग्न हो, मेष लग्नको स्वामी मङ्गल हो र यसको लागि यो द्वितीय भावमा गएर बसिराखेको छ, शुक्रको घरमा शत्रुको राशिमा गएर बसिराखेको छ। अनि यसको लागि तपाईँले अलिकति कमजोर बनाइराखेको छ, कर्तरी योग बनाएको छ। यसको तपाईँले सफलताको लागि मनोबल उच्च बनाउनको लागि, कार्यक्षेत्रमा अगाडि बढ्नको लागि, क्यारियरलाई डेभलप गर्नको लागि स्थायित्व दिइराखेको छैन क्या तपाईँको। अनि यसले गर्दा तपाईँले व्यापार व्यवसायहरू गर्न चाहनुभएको छ भने ऋण लोनहरू लिएर गर्नुहोला, बट आफ्टर 30 पछि मात्रै यो गर्नुहोला। र तपाईँले नोकरीको क्षेत्रमा तपाईँलाई स्थायित्व लामो समय ठुलो पद प्रतिष्ठामा नपुर्याएर तपाईँले एउटा व्यावसायिक कुशल व्यावसायिक मान्छे बनाउन खोजेको छ ग्रहले। तपाईँको ग्रह अनुसार तपाईँले व्यवसायलाई चाहिँ प्रिफेयर गर्नुभयो भने राम्रो छ। र तपाईँको शिक्षा क्षेत्र अथवा स्टेसनरी सम्बन्धीका कामहरू, प्रेस सम्बन्धीका कामहरूमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। र प्रसाधनका सामानहरूमा पनि यसको व्यापार गर्नुभयो भने पनि लाभ हुनेछ। अरू केही जिज्ञासा छ मित्र तपाईँको? र मैले भनेका उपायहरू गर्नुहोला, निश्चित रूपमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। र अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हजुर,
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म हेटौँडाबाट नवराज पौडेल।
हजुर,
मेरो नातिनीको विषयमा सोध्नु छ हजुर।
ए नातिनाको विषयमा सोध्न चाहनुभयो। अनि तपाईँको नाति कि नातिना?
नातिनी हजुर, छोरीपट्टिको नातिनी।
छोरीपट्टिको नातिनीको जन्ममिति र समय दिनुहोस् पौडेलजी।
2070 साल
2070 साल
जेठ 23 गते
जेठ 23 गते
10:45
बिहानको हो,
बिहानको।
10:45। अनि
जन्मस्थान काठमाडौँ।
हजुर,
जन्मस्थान चाहिँ काठमाडौँ।
ए काठमाडौँको जन्म रहेको छ, बिहिबारको जन्म है।
हजुर हजुर
अब नानीको अहिले अब 5 वर्ष पुगेर 6 वर्षमा प्रवेश, अब सालले जेठमा 6 वर्ष पुग्ने। अब यो तपाईँको नानीको समग्रमा 13 वर्षसम्म, 13 वर्ष 4 महिनासम्म शुक्रको दशामा जन्मिएको छ नानी, र नानीको विशिष्ट योग बनेर जन्मिएको बच्चा हो। यो
हजुर हजुर।
सूर्य र मङ्गल दशम भावमा रहेर राजयोगको निर्माण गरिराखेको छ। बृहस्पति र शुक्र एकादश स्थानमा रहेर यो गजकेशरी योग पनि बनाएको छ। तर चन्द्रग्रहण योग र यो राहु र शनि एकै ठाउँमा बसेर यसले विस्फोटक योग निर्माण गरेको छ। कालसर्प योग छ। यो पितृदोष आदिको कारणबाट कालसर्प योग निर्माण भएको छ। यसको उपाय गराइदिनु होला। चन्द्रग्रहण योग पनि भाग्यस्थानमा रहेको छ। माताजीको स्वास्थ्य, उसको मम्मीलाई अलिकता टाउको सम्बन्धीको समस्याहरू हुने, मम्मीलाई अलिकता रोगी बनाउने अनि आफै पनि चिसोबाट धेरै ग्रसित हुने, यस्तो किसिमको चिसोबाट चाहिँ एकदमै बचाउनु पर्ने। चन्द्रमा कमजोर भएपछि चिसोको समस्या एकदमै धेरै हुन्छ, योबाट बचाउनु होला। र यो 6 वर्ष 8 महिनासम्मलाई यो अवस्थाहरू रहनेछ, त्यसपछि बेटर हुनेछ। अरू समग्रमा धेरै राम्रो ग्रह लिएर जन्मिएकी छिन्। यी दुई तिनवटा दुर्योगहरूको निवारण गराइदिनु होला तपाईँले। र नानीलाई चाहिँ तपाईँले एउटा कौडीको लकेट बनाएर गलामा धारण गराइदिनु होला। अनि निन्द्रामा बोल्ने, निन्द्रामा घोटो परेर सुत्न रुचाउने, निन्द्रामा बोल्ने यस्तो समस्या हुन सक्छ नानीको। यो गरिदिनु भयो भने त्यो समस्याहरू निवारण हुनेछ। समग्रमा नानीको भाग्य राम्रो छ। हेलो, र यो मैले दिएको उपायहरूको पालना गराइदिनुहोस्। नानी समग्रमा इतिहासमा नाम राख्न सक्ने यस्तो विशिष्ट योग लिएर जन्मिएकी छिन् नानी र यी राम्रा योगहरू दुईटा राम्रा योगहरू भएको हुनाले तीनटा दुर्योगहरू छन्, तर दुर्योगभन्दा सुयोग बलवान छ, राम्रो मजबुत छ। त्यसले गर्दाखेरि दुर्योगहरूको दुष्प्रभावहरू पनि यसले न्यून गर्नेछ र समग्र भविष्य नानीको राम्रो छ। भाग्यशाली नातिनी जन्मिएकी छिन् तपाईँको। तर यी उपायहरू भने गराइदिनुहोला। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो
हजुर गुरुजी दर्शन,
दर्शन हजुर, कहाँबाट को बोल्नुभयो?
म डडेलधुराबाट लक्ष्मीदत्त जोशी।
ए लक्ष्मीजी, तपाईँ डडेलधुराबाट कतिको हेर्नुहुन्छ कार्यक्रमहरू त्यता?
कार्यक्रम हेरिरहेको छु सर। यो कार्यक्रम त म सबभन्दा बढी हेर्छु अझ।
कस्तो लाग्छ तपाईँलाई?
राम्रो छ सर, एकदम ठिक छ। लगभग यतातिर यो कार्यक्रम हेरिरहेका छन् सबै साथीहरू,
ए ल, तपाईँहरूलाई धन्यवाद। अनि
तर फोन चाहिँ अलि यताबाट कम लाग्छ सर।
फोन तपाईँ जस्तै धेरैजना मान्छे धेरैतिरबाट एकैचोटि कोसिस गरिराख्नु भएको हुन्छ, लाइन त्यो व्यस्त हुन्छ, अनि लाग्न त लाग्दो रहेछ नि, आज त लाग्यो नि जोशीजी है,
हजुर आज हजुर आज चाहिँ लाग्यो।
लाग्यो। अनि तपाईँको आज आफ्नै बारेमा जान्न चाहनुभयो कि अरू कसैको?
हजुर हजुर, आफ्नै आफ्नै बारेमा।
तपाईँको जन्ममिति समय दिनुहोस्।
2048 साल भदौ 15 गते शनिबार।
2048 साल भदौ 15 गते,
शनिबार।
15 गते शनिबार, समय
समय चाहिँ बिहान 6:30 6:28 जति।
6:28 है, 6:28।
हजुर
जन्म तपाईँको डडेलधुरा नै हो।
हजुर, डडेलधुरा नै हो।
अनि तपाईँको केही पार्टिकुलर प्रश्न छ कि समग्रमा भनिदिउँ मित्र?
समग्रमै भन्नुपर्ने हो त्यही शिक्षा, भाग्य, नोकरी अनि अर्थतन्त्र, वैवाहिक जीवन, दाम्पत्य जीवन त्यस्तो, अनि सुझाव सल्लाहहरू त्यस्तो के के छन् सबै समग्रमा।
हजुर, समग्रमा तपाईँको मेष राशि है,
हजुर सर, मेष राशि, लेखराज नाम।
लेखराज हजुर। अनि तपाईँको कुण्डलीमा दुई तिनवटा राम्रा चिजहरू पक्षहरू छन्। धनस्थानमा मङ्गल रहेको छ, विद्यास्थानमा पनि तपाईँको राहु रहेको छ। विद्यास्थानको राहुले तपाईँलाई प्राविधिक शिक्षाहरूमा प्रेरित गर्दछ, तर अन्तिममा सब्जेक्टहरू चेन्ज गर्न पर्ने हो कि भन्ने सङ्केत चाहिँ यसले गर्दछ।
हजुर
अनि बिचमा तपाईँलाई एकपटक यो पढाइमा शिक्षामा अलिकति व्यवधानहरू आयो,
हजुर, एकदम आयो, बिचमा छोडेर विदेश जानुपर्ने अवस्था आयो।
अनि पछि आएर फेरि शिक्षालाई निरन्तरता दिनुभयो है।
हजुर हजुर
शिक्षालाई निरन्तरता दिनुहोस्। तपाईँको बिचमा एकदमै धेरै यो कन्ट्राडिक्सनको समयहरू आएको थियो, जिगज्यागको समय आएको थियो, त्यसलाई तपाईँले पार गरिसक्नु भएको छ। अलिकति पेटको समस्याहरूबाट, कन्स्टिट्युसनको प्रब्लमहरूबाट तपाईँलाई अलि गाह्रो हुने सङ्केतहरू देखिएको छ। त्यो खानपिनमा अलिकति सावधानी अपनाउनुहोला। र तपाईँको अहिलेको समय मङ्गलको दशा चलिराखेको छ। एकातिर मङ्गल द्वितीय भावमा रहेको छ भने अर्कातिर तपाईँको 27 वर्षसम्म मङ्गलाको दशा, मङ्गल र मङ्गलाको दशा थियो भने अब तपाईँको मङ्गला सिद्धिएर पिङ्गला सूर्यको पोजिसन तपाईँको लग्नमा अति मजबुत भएर सूर्य बसेको छ। क्यारियरलाई बिल्डअप गर्ने बेला, सरकारी जबहरूमा जोइन्ट गर्ने बेला पहिला केही समय तपाईँले यहाँ पनि सानो केही जब गरेर छोड्नुभयो।
हजुर, सानो जब गरेर एकचोटि छोडिया हुँ।
अब तपाईँले जबको लागि अप्लाई गर्नुहोस्, जबको लागि एकदमै राम्रो समय आएको छ। अथवा तपाईँले व्यापार व्यवसायमा जान चाहनुभयो भने पनि व्यापार व्यवसाय निर्माणका कामहरू अथवा चाहिँ यस्तै मेसिनरी चिजहरूभन्दा धातुका सामानहरू अनि फर्निचरका कामहरू, यस्तो काममा तपाईँ अगाडि बढ्नुभयो भने व्यवसायबाट पनि राम्रो मनज्ञ धन कमाउन सक्नुहुनेछ। र समय अनुकूल समयको सुरुवात भएको छ। कन्फ्युज नहुनुहोस्, तपाईँलाई यो अलिकति कन्फ्युज गराइदिन्छ ग्रहले, किनभने बृहस्पति अस्त छ तपाईँको, अनि पिताजीसँग त्यति धेरै भावनात्मक रूपमा एट्याचमेन्ट नहुन सक्छ। उहाँले तपाईँका भावहरूलाई अलि नबुझे जस्तो, अनदेखी जस्तो हुन सक्दछ। तथापि उहाँलाई तपाईँको सम्मान गर्ने व्यक्ति नै हो। तपाईँ कर्तव्यपरायण, धर्मपरायण मान्छे, संस्कार संस्कृतिप्रति तपाईँ उत्तरदायी रहनुहोस्। लग्नको सूर्य रहेको, सिंह राशिकै सूर्य रहेको छ तपाईँको।
यसले तपाईलाई मनोबलमा कमजोर नबनाइकन अगाडि बढ्नुहोस्, यसले भाग्य दिनेछ। सूर्य सोलर सिस्टमको किङ पनि हो, ग्रहमण्डलको चाहिँ राजा हो, यो उत्कृष्ट स्थानमा छ र तपाईको 10 11 को 9 10 11 को जुन पोजिसन छ त्यो पनि राम्रो छ। अति धनाढ्य योग बनाएको छ। अब कन्फ्युज नहुनुहोस्, कर्मप्रति तपाईँ निरन्तर लागिराख्नुहोस् र तपाईले शुक्रको जहिले पनि निरन्तर उ गर्नुहोस्। शुक्रबार माछा मासुहरू पटक्कै नखानुहोस्, शुद्ध आचरण राख्नुहोस्, आहार विहार र विचारलाई हमेसा पवित्र राख्ने सोच बनाउनुहोस् र भोलि गर्ने कामलाई बेलुका नै तपाईँ चिन्तन गरेर सुत्नुहोस्। सुत्ने बेलामा जहिले पनि भोलिको कार्यलाई म यसरी सफल तुल्याउँछु भनेर 10 मिनट सोचेर सुत्नुहोस्। यो गर्नाले तपाईलाई धेरै राम्रो हुनेछ र तपाईले 3 कन्यालाई शुक्रबारको दिनमा खिरको भोजन गराउनुहोला अनि केही दक्षिणाहरू दिनुहोला। निश्चित रूपमा तपाईले लाभ प्राप्त गर्नुहुनेछ। उत्कृष्ट समय छ, उचित समय छ, समयको सदुपयोग गर्नुहोला जोशीजी।
हुन्छ। अनि वैवाहिक जीवन कस्तो छ?
वैवाहिक जीवन ठिकै छ। तपाईँको प्रेम विवाह भन्दा तपाईँको एरेन्ज म्यारिज गर्नुभयो भने राम्रो छ। विवाह गरिसक्नुभयो?
छैन।
गर्नुभएको छैन है?
छैन।
अनि तपाईँको कहीँ सम्बन्ध, प्रेम सम्बन्धहरू अलिकता टुट्ने सङ्केत पनि गरेको हो। एक ठाउँबाट कतैबाट धोका हुने ग्रह हो। तपाईँको सप्तम स्थानको मालिक शनि हो। यो म्यारिड हाउसको यो छैटौँ घरमा गएर आफ्नो सप्तम भावबाट बाह्रौँ भावमा रहेको छ। यसले अलिकता तपाईँलाई डिफ्रेन्ट क्लास कास्टहरूतिर प्रेरित गर्न सक्दछ। त्यसप्रति सतर्क रहनुहोस् र अलिकता विवाहको समयमा भने संवेदनशील बनेर कुण्डलीलाई म्याच गरेर मात्रै विवाह गर्नुहोस्। अनि विवाह तपाईँको पूर्व दिशा, बसेको ठाउँबाट पूर्व दिशातिर विवाहको लागि उपयुक्त छ। अरू समग्रमा तपाईँको कुण्डली राम्रो छ, समय उपयुक्त समय आएको छ, समयको सदुपयोग गर्नुहोस्, कर्मप्रति दृढ निश्चय रहनुहोस्, सङ्कल्पप्रति एकदमै दृढ निश्चय रहनुहोस् र सदाचारलाई ध्यान दिनुहोला। भाग्य अति राम्रो छ, भाग्यले निरन्तर साथ दिनेछ तपाईँलाई। निर्धनताको योग छैन, मजाले धन मनज्ञ धन कमाएर अरूको समेत कल्याण गर्न सक्ने, दशौंजना पाल्न सक्ने क्षमता परमात्माले प्रदान गर्नुभएको छ। र आफ्नो कर्मप्रति भने दृढ निश्चय रहनुहोला। जोशीजी, कार्यक्रम हेर्दै गर्नुहोला। र आदरणीय दर्शकवृन्दहरू, अब चाहँदा चाहँदै पनि तपाईहरुसँग धेरै कलहरू एटेन्ड गरौँ, धेरै कलरहरूको समस्यालाई सुनौँ र समाधान दिउँ भन्ने मेरो प्रयास रहँदा रहँदै पनि समय बलवान हो। समयले नेटो काटिसकेको सङ्केत पाइसकेको छु र भोलि पुनः ज्योतिष दर्पण कार्यक्रमको माध्यमबाटै तपाईहरु बीचमा तपाईहरुसँग जोडिनेछु, नयाँ विषयहरू लिएर उपस्थित हुनेछु, नयाँ टिप्सहरू लिएर उपस्थित हुनेछु। र भोलिको दिन अक्षय तृतीयाको दिन छ। केही नभए पनि तपाईले सर्बतको घडा र जौको पिठोको सातु बनाएर एकदम सुगन्धित सातु बनाउनुहोस्, राम्रो मसलाहरू राखेर सातु बनाउनुहोस् र केही नभए पनि 21 जनालाई सातु र सर्बत पिलाउनुहोस्। यसले तपाईको भाग्य वृद्धि गर्नेछ। र भोलिको दिनमा जे सक्नुहुन्छ तपाईले वस्त्र दान गर्नुहोस्, पुस्तक दान गर्नुहोस्, औषधि दान गर्नुहोस्, अन्न दान गर्नुहोस्, एकदम सद्भाव राखेर कसैको परोपकारको लागि केही सङ्कल्प गर्नुहोस्, भगवानसँग क्षमा याचना गर्नुहोस्, आहार विहारलाई शुद्ध राख्नुहोस्। भोलिको दिन अति विशिष्ट दिन छ र लक्ष्मीको मन्त्र कुनै पनि लक्ष्मीको थिर लक्ष्मी, वैभव लक्ष्मी, कनकधारा लक्ष्मी, ज्ञान लक्ष्मी, भोग लक्ष्मी, मोक्ष लक्ष्मी, कुनै पनि लक्ष्मीको मन्त्र, मूल मन्त्रको जप गर्नुहोस् एकछिन भए पनि र घरमा घिउको दियो बाल्नुहोला। धेरै परिवर्तन आउनेछ, धेरै उत्साह मिल्नेछ र खुसी र हौसला प्राप्त गर्न सक्नुहुनेछ। परिवारमा गृह क्लेश छ भने घरमा घिउको दिया बालेर कपुर मिसाएर कपुर र ल्वाङ राखिदिनुहोला त्यहाँ घिउमा र घिउको दिया 24 घन्टा सके नभए दिनभरि भए पनि घिउको दिया जलाइराखिदिनु होला घरमा। यसले भाग्यवृद्धि हुनेछ र घरको नकारात्मक ऊर्जाहरू आउट हुनेछ। र कार्यक्रम हेर्दै गर्नुहोस्। र आजको कार्यक्रमबाट म ज्योतिष आचार्य रुद्रनाथ अधिकारीलाई आज्ञा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते।